हिजो मात्रै नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकको निर्णय सार्वजनिक भइसकेकै कुरा यहाँहरू सबैलाई जानकारी नै छ। र आज नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले यहाँ काठमाडौँमा उपलब्ध पार्टीका केन्द्रीय सदस्य साथीहरू, केही जिल्ला सभापतिहरू र पार्टीका केही जिम्मेवार साथीहरूसँग समसामयिक राजनीतिका बारेमा सानो छलफलका लागि आज यो बैठक बोलाउनु भएको थियो। र यसमा विशेष गरी अहिले बजारमा सर्वत्र रूपमा आएको यो विशेष महाधिवेशन हुने कि नहुने अथवा विशेष महाधिवेशनले के गर्ने भन्ने बारेमा विभिन्न किसिमको छलफलहरू पनि चलेको छ, जसमा विशेष महाधिवेशनकै एउटा अभियन्ता आदरणीय नेता देवराज चालिसे दाईले आफ्ना कुराहरू पनि यहाँ राख्नुभएको छ र विभिन्न ढङ्गबाट छलफल पनि भयो। यति बेला हामी चाहिँ के हो भने फागुन 21 को निर्वाचन सम्पन्न गर्नका लागि नेपाली काङ्ग्रेसले समानुपातिक तर्फको बन्द सूची हामीले निर्वाचन आयोगमा पठाइसकेको अवस्था छ। निर्वाचन आयोगको सूची अनुसार चाहिँ हामीले समानुपातिकका थप कामहरू गर्न बाँकी रहेको अवस्था छ र सँगसँगै केही समयभित्रै हामीले राष्ट्रिय सभाको निर्वाचनको तयारीमा पनि हामी जुटेका छौँ। यही पुस 23 गते हामीले राष्ट्रिय सभाको उम्मेदवारी पनि दर्ता गर्नुपर्ने अवस्था छ र माघ 6 गते प्रत्यक्षतर्फको उम्मेदवारी पनि दिनुपर्ने समय अत्यन्त नजिक आएको अवस्था छ। यी सबै परिस्थितिलाई ध्यानमा राखेर नेपाली कङ्ग्रेस पार्टी आफ्ना निर्वाचनको तयारी लगायतका विषयमा केन्द्रीकृत हुनुपर्ने अवस्था पनि सिर्जना भएको बारेमा पनि हामीले व्यापक रूपमा छलफल गऱ्यौँ। त्यसैले गर्दा अब कसरी जाने, विशेष महाधिवेशन यति बेला के गर्ने, विशेष महाधिवेशनले अथवा नीतिगत रूपमा मात्रै हामीले छलफललाई अगाडि बढाउने कि नीतिगत रूपमा नेपाली कङ्ग्रेस निर्वाचनमा कसरी जाने, नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्ने भन्ने बारेमा छुट्टै किसिमको चाहिँ एउटा परामर्शहरू गर्ने कि के गर्ने भन्ने बारेमा चाहिँ थप छलफलहरू गर्दै जाने गरी हामी चाहिँ आज उठेका छौँ। मलाई लाग्छ यसमा डाक्टर शेखर कोइरालाले जो विशेष महाधिवेशनका हस्ताक्षरकर्ता नेतृत्वहरूसँग बसेर उहाँहरूसँग परामर्श गरेर एउटा धारणा बनाएर हामी अगाडि बढ्ने कुरामा आज छलफल टुङ्गिएको अवस्था छ। होइन, निष्कर्ष त अहिले नै एकैचोटि एउटै बसाइमा मात्रै निष्कर्ष निस्किँदैन नि। हामीले त विशेष महाधिवेशनका बारेमा झन्डै 2-3 महिना त केन्द्रीय कार्य समितिमै छलफल गऱ्यौँ, केन्द्रीय कार्य समितिमै बहस र छलफलहरू भए र विशेष महाधिवेशनका साथीहरूको पनि मुख्य आग्रह के हो भने नियमित महाधिवेशन समयमै सीमाभित्रै गरौँ, यदि नियमित महाधिवेशन गर्न नसकेको खण्डमा विशेष महाधिवेशन भनेर गर्नुपर्छ भन्ने कुरा उठाउनु भएको हो। त्यसैले गर्दा हामीले नियमित महाधिवेशनको कार्यतालिका हिजो मात्रै बसेको केन्द्रीय कार्य सम्पादनको समितिको बैठकले फेरि परिमार्जन गरेको अवस्था छ। यहाँहरूलाई थाहा छ, हिजो दुईटै महामन्त्रीहरू पनि केन्द्रीय कार्य सम्पादनको समितिमा हुनुहुन्थ्यो, उहाँहरूले पनि यो निर्णयहरू पढ्नु भएको छ, निर्णयहरू प्रस्ताव गर्दाखेरि उहाँहरू सँगै हुनुहुन्छ। त्यसैले गर्दा यो के हो त भने यो विषय उठेको छ, यसलाई कसरी सेटल गर्ने भन्ने बारेमा पनि हिजो महामन्त्रीज्यूहरूको पनि भनाइ थियो, हामीले पनि कुरा उठाएका छौँ, आज पनि कुरा उठेको छ। त्यसकारण यसलाई कसरी सेटल गर्ने, कसरी यसलाई चाहिँ सेफ ल्यान्डिङ गर्ने भन्ने बारेमा चाहिँ जुन विचार उठेको छ त्यो विचार उठ्नुलाई चाहिँ अस्वाभाविक रूपमा लिन हुँदैन। जुन विचार उठेको छ त्यो उठेको विचारलाई चाहिँ हामीले छलफल गरेर पार्टी अगाडि बढ्नुपर्छ भन्ने कुरा हाम्रो भनाइ हो। अब जसरी पनि गर्ने भन्ने कुराको सन्दर्भमा यो उहाँको कुरा भयो, सबैको विचार एउटै हुनुपर्छ भन्ने छैन। त्यसैले गर्दा अब यसलाई कसरी लिएर जाने, यसको औचित्य के हो, यसलाई कसरी, यसले चाहिँ यसको निष्कर्ष के हो, यो कहाँ पुग्छ भन्ने बारेमा त मत मतान्तर हुन सक्छ नि पार्टीभित्र। त्यसैले गर्दा उहाँले जे भन्नुभएको छ त्यही नै सही हो, मैले जे भनेको छु त्यही नै सही हो भन्ने त हुँदैन। त्यसैले पार्टीभित्र छलफल हुनुपर्छ। यो त पार्टी हो नि, कुनै व्यक्तिगत यो चाहिँ आफ्नो यो एउटा कम्पनी त होइन। त्यसैले गर्दा पार्टीमा विभिन्न विचार हुनसक्छ, छलफल हुन्छ, छलफलबाट जे निष्कर्ष आउँछ त्यसैलाई लिएर हामी अगाडि बढ्ने हो, अथवा चित्त बुझेन भने त्यो कुरा लिएर जनताको बिचमा जाने हो अथवा कार्यकर्ताको बिचमा जाने हो। त्यसैले गर्दा यो विषयमा चाहिँ पार्टीभित्र छलफलहरू चलेको छ, जे निष्कर्ष निस्किन्छ त्यो निष्कर्ष नै हामीहरूको चाहिँ एउटा धारणा बन्नुपर्छ।